म नमस्ते गर्न चाहन्छु। म हजुरहरूकै सामाजिक अभियन्ता जनशक्ति क्षेत्रबाट सम्पूर्णलाई सनमन व्यक्त गर्न चाहन्छु। हामी अत्यन्तै दुःखद घडीमा छौँ। अहिले एउटा हामीमाथि ठुलो समस्या आइपरेको छ। एउटा जुन ब्लड क्यान्सर भएर मृत्युसँग लडिरहेकी अनिता उहाँ अहिले क्यान्सर पीडित हुनुहुन्छ। उहाँलाई ठुलो समस्या आइपरेको छ। उक्त समस्याको लागि सम्पूर्ण माझमा यो खबर पुर्याउन र सम्पूर्ण सहयोगी मनहरू समक्ष पुर्याउनको निमित्तमा हामी प्रत्यक्ष उहाँको घरमा आएका छौँ। हजुरले यसलाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्स्नुहोला। र म प्रत्यक्ष उहाँको श्रीमान हुनुहुन्छ, उहाँको सासू हुनुहुन्छ र उहाँको आफन्तहरू यहाँ नजिकमा हुनुहुन्छ। उहाँलाई एकदमै दुःखद घडीमा हुनुहुन्छ र पैसाको अभावमा, आर्थिकको अभावमा उहाँ अहिले मृत्युसँग लडिरहेकी छिन् र उहाँको अत्यन्त नै आर्थिकको अभाव भएकोले हजुरहरूले पूर्ण सहयोग गरिदिनेछ। र म उहाँको श्रीमानसँग जान चाहन्छु। हजुरको शुभ नाम,
शुभ नाम मेरो राजेस हो,
पुरा नाम भनिदिनु होला।
राजेस नेपाली हो। अब सबै दाजुभाइहरू अब यति हो।
तपाईँको घर चाहिँ कहाँ पर्यो?
मेरो बेलडाडी हो,
बेलडाँडीमा उहाँको घर। बेलडाँडी कुन नगरपालिका?
नगरपालिका वडा नम्बर 7।
वडा नम्बर 7। पुरानो घर बेलडाँडीदेखि हो बझाङदेखि हो?
होइन हजुर, पहिला त त्यहाँ बझाङ बढेसै हो, अहिले ऊ सट्टा भर्ना भनेर त्यहाँ
बजान त मै पढेसम्म यिनीहरू सबै यहाँ अब तराईतिर छन्।
तराईमा आएका। उहाँ अहिले बेलडाँडीको हुनुहुन्छ, बेलडाँडी बस्नुहुन्छ। उहाँको श्रीमान नै उहाँ हुनुहुन्छ, तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। र जुन दुइटै मृगौला, दुइटै उहाँलाई ब्लड क्यान्सर भएर जुन अहिले मृत्युसँग लडिरहेकी छिन्, उहाँ अनिता चाहिँ उहाँ हुनुहुन्छ। राम उल्टा देखाएको थिएँ, उहाँ हुनुहुन्छ। तिम्रो नाम भन्नुहोस् त।
अनिता।
अनिता। कति वर्ष हुनुभयो तपाईँ?
21, 22।
22। उहाँ 22 वर्षको हुनुहुन्छ। तपाईँलाई यो बिराम लाग्यो कति महिनादेखि थाहा भयो या कति वर्षदेखि थाहा भयो?
3 महिनादेखि।
3 महिनादेखि थाहा भयो। त्योभन्दा पहिले यस्तो कुनै लक्षण थियो?
लक्षण के थाहा पाएन, उल्टी थोडा चक्कर उल्टी आउँछ, त्यो थाहा पाएन।
खालि चक्कर र उल्टी मात्र आउँथ्यो। अनि अहिले तत्कालमा तपाईँले उपचार गराउँदाखेरिमा चाहिँ पहिले कुन हस्पिटलमा गएर उपचार गराउनुभयो?
सम्झेन अस्पताल भन्नु पनि सम्झेन।
सन्जनमा गएर उपचार गराउनुभयो। डाक्टरले के भन्दै हुनुहुन्छ?
क्या बताउनु?
त्यति त होसै छैन, त्यति थाहा छैन।
छैन। ठिक छ, म उहाँको श्रीमानसँग जान चाहन्छु। तपाईँले देखिसक्नुभयो उहाँ अनिता नै ब्लड क्यान्सर भएर मृत्युसँग लडिरहेकी छिन्। उहाँको सानो 2 वर्षको छोरा छ, जसको नाम हो रोहन। उहाँ बच्चा चाहिँ उता बसिरहेको छ, 2 वर्षको बच्चा जुन उहाँको आफ्नी आमाको काखमा बसिरहेको छ। तपाईँ हाम्रो सहयोग मिलेन भने उहाँले आफ्नो आमाबाट पाउने माया पाउने छैन। र सम्पूर्ण म सहयोगीदाताहरूलाई नमन गर्न चाहन्छु। उहाँको निमित्तमा सम्पूर्णले सहयोग गरिदिनुहुनेछ। र किनकि उहाँको एकदमै घरको आर्थिक स्थिति पनि कमजोर छ। म के कस्तो छ म उहाँको श्रीमानबाट नै लिन चाहन्छु। तपाईँले के कस्तो छ समस्याहरू बताइदिनु होला।
अहिले हजुर अब यही छोटै अब त्यस्तै छ। हामी बिल्डिङ अहिले त्यो सिक्युरिटी काम गर्दा त्यही पनि 8-9 हजार रुपियाँ पेमेन्ट छ। त्यही पनि अब 3-4 लाख रुपियाँ खर्च गरिहाल्यो, सबैले मिली सबैले उठाएर अहिलेसम्म ठिक भएको छैन। अब त्यही पनि अब डक्टरले भनिरहन अब
त्यो पनि जति आफ्नो छ हजुर, हामी सबैले पनि सहायता हाल्यौँ हजुर। अब अहिले यसलाई उति बोल्नलाई पनि आउँदैन,
सबै सुना चाँदी राख्यो एउटा, सबैले अब चैन हैन राख्यो एउटा, सबले पैसा दिए हजुर।
सबै राखेर पनि जति
अब उसै पनि पर 5-6 लाखमा कर्जामा डुब्यो हजुर, अहिलेसम्म ठिक भएको छैन। अब हजुरका कृपाले सबैले साथ दियो भने थोडा मेरो सानी मेरो बच्चा नानो छ, त्यसलाई सहायता दिनु हो हजुर।
यिनीहरूको कलिलो उमेर हो हजुर, अहिले सानै उमेर छ, बिहा पनि अहिले 4 साल त भएको हो। हजुरको सहायता पायो भने सबैको।
हजुरले लाइक सेयर अरे हुन नभए एकको ज्यान बाँच्ने हो। के हजुर।
उहाँको आमा पनि रोइराख्नु भएको छ। म उहाँलाई पनि भन्न चाहन्छु, उहाँ पनि आफ्नो 2 वर्षको बच्चाको निमित्तमा उहाँ बाँच्न चाहनुहुन्छ। र सम्पूर्णलाई म फेरि पनि जानकारी गर्न चाहन्छु, उहाँ ब्लड क्यान्सर भएर मृत्युसँग लडिरहेकी छिन्, जो कि यदि आर्थिकको अभाव भयो भने उहाँको जीवन अन्यलमा छ। उहाँको जीवन के हुन्छ कसैलाई पनि थाहा छैन। र यदि तपाईँ हाम्रो सहयोग मिल्यो भने उहाँले पुनर्जीवन पाउनुहुनेछ र उहाँको जीवन बाँच्नेछ। म सम्पूर्णलाई त्यही पनि जानकारी गराउन चाहन्छु। र अहिले उहाँले सन्जन हस्पिटल र किडवा हस्पिटलमा चाहिँ उहाँले खर्च गरिसक्नु भएको छ, करिब 4-5 लाख रुपियाँ खर्च गरिसक्नु भएको छ। उहाँ एउटा अपार्टमेन्टमा सेक्युरिटी काम गर्नुहुन्छ र उहाँको 8,000 रुपियाँ तलब छ र उहाँको पारिवारिक स्थिति एकदमै नाजुक अवस्था भएकोले उहाँले आफ्नो खर्च गराइसक्नु भएको छैन। उहाँले भन्दै हुनुहुन्छ आजको 7 तारिकमै मैले सुई लगाउनु पर्ने अवस्था थियो, तर मैले त्यो सुई लगाउन सकेन। एउटा सुईको 30,000 रुपियाँ लाग्दो रहेछ र त्यो सुई चाहिँ लगाउन सकेको छैन आर्थिक अभावले गर्दाखेरिमा। र त्यसैले सम्पूर्णलाई सहयोग गर्नको लागि उहाँले अपिल गरिराख्नु भएको छ, अनुरोध गरिराख्नु भएको छ। र उहाँको आफन्त हुनुहुन्छ, उहाँको हजुरआमा, तपाईँ उहाँको हजुरआमा, उहाँ चाहिँ उहाँको आमा हुनुहुन्छ र उहाँ सम्पूर्ण यहाँ बसिराख्नु भएको छ। सम्पूर्णले सहयोग त गर्नुभयो, तर उहाँ पनि आफ्नो आर्थिक स्थिति कमजोरले सहयोग गर्न सकिराख्नु भएको छैन। तपाईँ पनि आफ्नो उहाँको निमित्तमा केही दुई कुरा भनिदिनुहोस्।
भन्नु
मम्मी।
त्यसलाई त बोल्ने पनि
भन्नु न, आफ्नो भाषा भन्नुहोस्, केही फरक परेन। तपाईँले उहाँको दुःख पीडा तपाईँलाई थाहा छ, तपाईँ रोइराख्नु भएको छ, तपाईँ पीडामा हुनुहुन्छ।
भन जे भए पनि मेरो छोरीको लागि सबै सहायता गर्नुहोस् भन्नु भन न, आफ्नै भाषामा भने पनि हुन्छ है।
केही भाषामा फरक परेन, किनकि तपाईँ दुखित पीडा अवस्थामा हुनुहुन्छ, तपाईँलाई थाहा छ उहाँको अवस्था।
हामीले यति लायो, अब हाम्रो पनि सघाएर काम हेरी खाने त हजुर आइनु बङ्गालामी जति अब बाटो हुन्छ मायाले पनि बहुत पेल्या हो। अब नानको तिनको बिमार हो भने त यता पनि हुने छैन। अब मायाले पनि धेरै लागेको छ पहिले। अब तपाईँले कोही कोही हातबाट हुनै नसक्ने भयो हजुर। अब यता यिनीहरू केटाकेटीको मुख देख्यो भने आफ्नै दिमाग खराब हुँदछ, के गर्ने। जसले पनि यसरी साथ दियो भने नि हजुर यो नयाँ जिन्दगी दिया जस्तो लाग्ने हजुर। एक बार मा दिन्छ, अहिले दो बार पुरा पब्लिक दिने हो यस्तो छ यिनीहरूको स्थिति। अहिले मुम्बई यिनीहरू अहिले यिनीहरूलाई यति सोच सम्झ पनि यिनीहरूलाई त्यति के भन्नु हो कस्तो भन्नु हो भन्ने पनि यिनीहरूलाई थाहा छैन।
थाहा छैन।
अब अहिले यो रातमा रुएकै छ, बच्चा गोजमा हालेर दिनमा रुएकै छ, के हुने हो कस्तो हुने हो। साथसाथै यसलाई पनि यस्तै एउटा गाडी हाडी धोएर खानालाई बनाउँछ, अहिले त केही पनि नहुँदैन। यसलाई यस्तो मुसिबत परेको छ हजुर। सबै जो भए पनि हाम्रो नेपाली दाजुभाइ जो मान्छे भए पनि सहयोग गऱ्यो भने तपाईँले नयाँ जिन्दगी दिए जस्तो लाग्ने हो हजुर।
उहाँले चेकअप गराएका हामीसँग प्रत्यक्ष रूपमा बिल पनि हामीले पाएका छौँ। बिलमा करिब करिब धेरै जस्तो बिलहरू जुन तपाईँलाई म देखाउन गइरहेको छु, यी बिलहरू छन् जसले उहाँले 45,600को एउटा बिल छ। यस्ता खालका कैयौँ बिल छन्, तपाईँले देखिसक्नु भएको छ। उहाँले धेरै खर्च गरिसक्नु भएको छ, करिब 4-5 लाख खर्च गरिसक्नु भएको छ। अब उहाँ चाहिँ एकदमै आर्थिक स्थिति कमजोर भएर उहाँलाई बिरामीलाई घरमै राख्न बाध्य हुनुभएको छ। उहाँलाई जुन उपचार गराउनु पर्ने थियो त्यो उपचार गराउन सकिरहेको छैन। सम्पूर्णले उहाँलाई अवश्य पनि सहयोग गर्नुहोला। उहाँ एकदमै दुखित अवस्थामा हुनुहुन्छ। उहाँको आफन्तहरू, उहाँको घर परिवारहरू पुरा शोकमा हुनुहुन्छ, दुखितमा हुनुहुन्छ। उहाँको निमित्तमा सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र ब्लड क्यान्सर भएर जुन मृत्युसँग लडिरहेकी अनिता जो हुनुहुन्छ, उहाँको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सक्दो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। हामी अहिले भारतको बेङ्गलोरबाट बोलिरहेका छौँ। भारतको बेङ्गलोरमा उहाँको श्रीमान एउटा सेक्युरिटी गार्ड गर्नुहुन्छ, सेक्युरिटी काम गर्नुहुन्छ। उहाँको त्यो सानो कम 8,000को जुन दरमाले तलबले उहाँले आफ्नो श्रीमतीको उपचार गराइसक्नु भएको छैन। उहाँको आफन्तको सहयोगले गर्दाखेरिमा अहिलेसम्म त उहाँ पुग्नुभयो, तर अब योभन्दा अगाडि उहाँको उपचार कसरी गराउने भन्नेमा उहाँ एकदमै दुखितमा हुनुहुन्छ र उहाँको उपचार गराइसक्नु भएको छैन। बिरामीलाई उहाँले अहिले घरमा लिएर आउनुपर्ने बाध्यता भएको छ। उहाँको सहयोगको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले अवश्य पनि सहयोग गरिदिनु होला र उहाँको पुनर्जीवनको निमित्तमा तपाईँको त्यो सानो सहयोगले सानो रकमले गर्दाखेरिमा चाहिँ ठुलो भूमिका निर्वाह गर्नेछ। तपाईँले देखिसक्नु भएको छ उहाँ बिरामी जुन अनिता हुनुहुन्छ, उहाँ बिरामीमा उहाँ बसिराख्नु भएको छ। अनिता, तपाईँ पनि एक दुई शब्द केही बोलिदिनु होला।
भन्नु मलाई सहयोग गर्नु होला, मेरो नयाँ नानो छोरा छ भन्नु न,
यस्तो सहयोग दिनु बच्चा हो
तपाईँले आफ्नो भाषामा बोल्नुहोस्, बोल्नुहोस्, तपाईँ केही फरक छैन, जस्तोमा बोल्नुहोस्।
नेपालीमा आफ्नै भाषा यो भन। मेरो नानो छोरा छ 2 सालको, मलाई सहयोग गर्नु होला दिदीबहिनी दाजुभाइ जो भन, मेरो लागि एक नयाँ जिन्दगी देऊ भन्, त्यही भने बहुत भइगयो त भन्।
सबै दिदीबहिनीहरू
मलाई सहयोग गर्नु।
हात जोडी भन्छ भन्।
हेल्प गर्दै भन्नु नि।
ठिक छ, उहाँले धेरै बोल्न सक्नु भएको छैन। म उहाँलाई पनि तपाईँले देखिसक्नु भएको छ, उहाँ पीडित अनिता हो र उहाँको काखमा बसेको उहाँको 2 वर्षीय बालक हो र उहाँ एकदमै अहिले दुखित अवस्थामा हुनुहुन्छ, पीडित अवस्थामा हुनुहुन्छ। उहाँको जीवन एकदमै अन्यलमा छ र उहाँको जीवन रक्षाको निमित्तमा उहाँको 2 वर्षीय बालकको जीवन, 2 वर्षीय बालकले जुन आफ्नो आमाबाट पाउनुपर्ने माया वञ्चित नहोस् र उहाँले सधैँभरि आफ्नी आमाको माया सधैँ पाइरहोस्, उसको बच्चा अनाथ र टुरो हुनुबाट बचोस्, यही हामी कामना गर्न चाहन्छौँ। सम्पूर्ण दाजुभाइले अवश्य पनि सहयोग गर्नुहुनेछ, अवश्य पनि सहयोग गर्नुहुन्छ। तपाईँ जस्तो भगवान रूपीले गर्दाखेरिमा एउटा 2 वर्षीय सानो बालकले आफ्नी आमाको माया पाउनेछ र अनाथ र टुरो हुनुबाट बच्नेछ। म यही आग्रह गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु, तपाईँले जति सक्दो सहयोग गरिदिनु होला। म सहयोगको निमित्तमा उहाँको श्रीमानको मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर, उहाँको ब्याङ्क एकाउन्ट खाता नम्बरहरू म यसैमा नै पोस्ट गरिदिनेछु। तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला। म तपाईँहरूकै दाइ भाइ, तपाईँहरूको भाइ, म सामाजिक अभियन्ता, म जनेश्वर जोशी तर्फबाट र सहयोग गर्ने हुने भाइ मुकु विष्टको तर्फबाट पनि हामी सम्पूर्णलाई नमन पनि व्यक्त गर्न चाहन्छौँ। र उहाँ दुखित परिवार हुनुहुन्छ, एकदमै दुःखद घडीमा हुनुहुन्थ्यो। उहाँले मलाई एकदमै कल फोन गरेर तपाईँले आइदिनु पर्यो भनेर मलाई फोनमा मलाई उहाँलाई सल्लाह दिनुभएको थियो र म समय मिलाएर आएँ र मैले उहाँलाई सहयोग गर्नेछौँ। र सम्पूर्ण दाजुभाइहरू, नेपाली दाजुभाइहरू धेरै सहयोगी मनहरू हुनुहुन्छ, उहाँले अवश्य पनि सहयोग गर्नुहुन्छ र अब उहाँले पुनर्जीवन पाउनेछन्। उहाँको 2 वर्षीय बालकले चाहिँ अनाथ र टुरोबाट बस्नेछन् भनेर उहाँले मलाई आश्वासन दिएको छु। र सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, नमन गर्न चाहन्छु, एकदमै तपाईँले जति सक्दो चाँडो उहाँलाई सहयोग गरिदिनु होला। उहाँ एकदमै दुखित अवस्थामा हुनुहुन्छ र पीडित अवस्थामा हुनुहुन्छ। हस्, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।